दोलखाकी 38 वर्षीय सविता उप्रेती अन्तर्राष्ट्रिय साहसिक महिला 2023मा छनौट भएकी छिन्। सवितालाई यही मङ्सिर 24 गते अर्थात् डिसेम्बर 10 तारिकमा पुरस्कार प्रदान गरिनेछ। उनलाई 2 दिन अघि नै नयाँ दिल्ली बोलाइएको छ। पुरस्कार अर्पण समारोहमा दुईजना लैजान पाइन्छ। उनले बुबा आमालाई त्यो क्षणको प्रत्यक्षदर्शी बनाउन चाहेकी छिन्। उनको छनौटको अन्तिम प्रक्रिया शुक्रबार मात्र सकिएको हो। त्यो सँगै उनलाई बधाई दिनेको ओहिरो नै लागेको छ। उनी भारतीय मानवाधिकार परिषदले प्रदान गर्ने अन्तर्राष्ट्रिय साहसिक महिला 2023मा छनौट भएकी हुन्। न्याय, मानवाधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरण तथा बालबालिका सेवा र वकालत गर्ने साहस र नेतृत्व प्रदर्शन गर्ने विश्वभरका महिलाहरूलाई यो पुरस्कार अर्पण गरिन्छ। सन् 2015देखि यो पुरस्कार दिन थालिएको हो। यस परिषदमा 140 राष्ट्र सदस्य रहेका छन्। त्यसमध्येमा उत्कृष्ट काम गरेका महिलाहरूलाई यो सम्मानका लागि छनौट गरिन्छ। सविताका लागि यो पहिलो अन्तर्राष्ट्रिय पुरस्कार हो। तर राष्ट्रिय स्तरमा भने दुई पटक सम्मान उनले पाइसकेकी छिन्। 2074मा जनसेवाश्री समाजसेवाबाट सम्मानित भएकी थिइन् भने 2072मा युवा तथा खेलकुद मन्त्रालयले प्रदान गर्ने राष्ट्रिय युवा प्रतिभाका लागि उनी छनौट भएकी थिइन्। उनले राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मान सजिलै पाएकी भने पक्कै होइनन्। त्यसका लागि उनले त्याग, समर्पण र निष्ठाको लामो बाटो हिँडेकी छिन्। सरल भाषामा भन्नुपर्दा उनको 13 वर्षको अथक मेहनतको उपलब्धि हो यो सम्मान। सविता दैलेखको बैतेश्वर गाउँपालिकामा जन्मिएकी हुन्। उनी भरत उप्रेती र भवानीको दोस्रो सन्तान हुन्। उनकी आमाले 4 सन्तानलाई जन्म दिएकी थिइन्। उनको बाल्यकाल सामान्य नै बित्यो। घर नजिकै विद्यालय र आमाले छोरीलाई पनि पढाउनु पर्छ भन्ने ज्ञानले पढ्ने अवसर पाइन्। 7 वर्ष शिक्षण पेसा गरिन्। 7 वर्ष पुग्दै गर्दा उनलाई राष्ट्रिय अपाङ्ग पुनर्स्थापना केन्द्रमा कर्मचारी आवश्यक रहेको साथीहरूको माध्यमबाट जानकारी पाइन्। त्यति बेलासम्म स्नातकोत्तर पढ्दै थिइन्। अधिकृत पदमा करारमा जागिर खाइन्। अपाङ्ग पुनर्स्थापना केन्द्रमा काम गर्न उनीसँग कुनै पनि अनुभव भने थिएन। तथापि आफू छनौट हुनुलाई उनी संयोग मान्छिन्। केन्द्रमा अपाङ्गता भएका व्यक्ति आएका बेला उनीहरूको कुरा सुन्थिन्। उनीहरूको कुरा सुनेर भावुक हुन्थिन्। उनीहरूको पीडाले चसक्क मुटु घुस्थ्यो। 7-8 महिनासम्म उनले कार्यालयमा बसेर अपाङ्गता भएका व्यक्तिहरूको पीडालाई हृदयले छामिन्। 1 वर्षको हुँदै गर्दा उनी एक दिन भक्तपुर हनुमन्ते खोला छेउमा सुकुम्बासी बस्ती अनुगमनका लागि पुगेकी थिइन्। त्यहाँ उनले एक 8 वर्षीय बालकलाई डोरीले बाँधेर राखेको देखिन्। कोठा अगाडिको फोहोरको थुप्रो नजिकै बालक दिसापिसामा लतपतिएको अवस्थामा देखिन्। त्यो विदारक दृश्य देख्दा उनले मन थाम्नै सकिनन्। यस्ता बालबालिकाका लागि केही न केही गर्नुपर्छ भन्ने सोच त आयो, तर कसरी गर्ने? उनको दिमागमा कुनै उपाय सुल्झिरहेकै थिएन। बाँधेर राखेको बालकलाई पनि अरू जस्तै सफा लुगा लगाउन, सफा ठाउँमा बस्न, अरूसँग घुलमिल हुन मन लाग्छ होला भन्ने उनलाई लागि नै रहन्थ्यो। त्यसैले ती बालकको हेरचाहका लागि कुनै संस्थामा राखिदिन सविता चाहन्थिन्। सो बालकलाई के भएको हो भनेर सोधपुछ गर्दा बालकलाई अटिजम भएको थाहा पाइन्। शरीर स्वस्थ र सग्लो भए पनि मस्तिष्कको विकास पूर्ण नभई बालबालिकाको जन्म हुने रोग हो अटिजम। यसको उपचार भनेको थेरापी र मस्तिष्कलाई व्यस्त राख्नु मानिन्छ। अपाङ्गता क्षेत्रमा काम गर्ने भएकाले उनलाई अटिजमको बारेमा अलिअलि बुझेकी थिइन्, विस्तृत भने थाहा थिएन। उनलाई ती बालकलाई जसरी पनि अन्य बालबालिकासँग घुलमिल गराउने रहर थियो। त्यसैले त्यसबारेमा अध्ययन गरी नै रहिन्। उनले जागिर छाडेर अटिजमबारे बुझ्न र अभिभावकसँगै समाजलाई बुझाउने योजना बुनिन्। 6-7 महिना भारतमा अध्ययनसँगै तालिम लिएर फर्किन्। उनले सुरुमा सुकुम्बासी टोलमा भेटिएका 8 वर्षीय बालक र मन्दिरमा भेटिएकी एक बालिका राखेर संस्था सुरु गरिन्। उनीहरूको हेरचाहका लागि 5 जना कर्मचारी खटाइन्। कतिपयले आफ्ना बालबालिका लगेर पैसा कमाउन थालेको भन्दै कुकुर फुकाएर उनलाई छाडिदिन्थे। उनको शरीरमा कुकुरले टोकेका खतहरू अझै छन्। 5 जना बालबालिका जम्मा गर्न उनलाई करिब 1 वर्ष लाग्यो। पहिलो वर्ष 5 जना, दोस्रो वर्ष 13 जना हुँदै 4-5 वर्षमा बालबालिकाको सङ्ख्या बढ्दै गयो। अभिभावक नै अटिजम भएका बालबालिका लिएर उनी सामु आउन थाले। उनले 3 देखि 7 वर्षका बालबालिकालाई 13 वर्षको हुँदासम्म राख्ने गरेकी छिन्। त्यहाँ उनीहरू बिहान 9 बजे लिन जान्छन् र साँझ 4 बजे घर पुर्याउँछिन्। सो बालबालिकालाई दिनभर विभिन्न सिप सिकाउने, लेखपढ गर्न सिकाउने, उनीहरूले चाहेको काम गर्न दिने, थेरापी गराउने, उनीहरूलाई आफ्नो काम आफै गर्न सिकाउने उनले गर्छिन्।
बालबालिकाको अटिजमको अवस्था अनुसार बालबालिकामा सुधार आउने उनी बताउँछिन्। यसरी संस्था सञ्चालन गरेको 13 वर्ष यता 400 बालबालिकालाई सेवा उनले दिइसकेकी छन्। अहिले उनकोमा 300 बालबालिका छन्। उनले भक्तपुरको ताथली स्थित 3 स्थानमा शाखा खोलेकी छन्। उनले ती बालबालिकालाई विशेष शिक्षा र थेरापी सेवाहरू प्रदान गर्दै आइरहेकी छिन्। यसरी नै अटिजम भएका बालबालिकाका लागि निरन्तर 13 वर्षदेखि सक्रिय रूपमा लागि परेकी छिन् उनी। उनी आफूले जन्म नदिए पनि ती बालबालिकाको लागि बाटो देखाउने आमा बनेकी छिन्।